ओम नमो भगवते वासुदेवाय। पितृपक्ष सोह्र श्राद्धमा पर्न आउने यो इन्दिरा एकादशी व्रतको तिथि, मिति र व्रतविधि के रहेको छ, श्राद्ध परेका एकछाकी परेका जनहरू यस दिनका दिनमा व्रत गर्ने कि नगर्ने, यदि गर्ने भए कसरी गर्नु पर्दछ, जसले पितृहरूको पनि मर्यादा रहोस् र व्रत पनि भङ्ग नहोस्, त्यस्तो विधान हजुरहरू समक्ष म बताउन गइराखेको छु भने यस दिनका दिनमा गर्नुपर्ने विशेष कर्महरू र फरक विधिको पनि जानकारी हजुरहरूलाई गराउनेछु। र हामीहरूलाई यो पितृपक्षमा र महालक्ष्मी व्रतको समापनका सन्दर्भमा धेरै भक्त सज्जनहरूले दान पुण्य गर्नुभएको छ। यस्ता दानवीर दाताहरूको नामावली र शुभ आशीर्वाद दिने कार्यक्रम अन्तिममा जोड्ने नै छु भन्दै हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म धर्मराज अर्याल। सर्वप्रथम कुराकानी गरौँ यो इन्दिरा एकादशी व्रत कहिले पर्न गएको छ त भन्दाखेरि विक्रम सम्वत 2080 साल असोजको 23 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 अक्टोबर 10 को दिनमा विश्वभरमा हामीले आश्विन महिनाको कृष्ण पक्षको एकादशी तिथि, जसलाई हामी इन्दिरा एकादशी व्रत भनेर भन्ने गर्दछौँ, यो पावन एकादशी व्रत विश्वभरमा यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 23 घडी 51 पला, अर्थात् दिउँसो 3 बजेर 33 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात बल्ल द्वादशी तिथि लाग्नु भएको छ। इन्दिरा एकादशी व्रत, यो इन्दिरा एकादशी व्रत इन्द्रसेन महाराजको नामसँग सम्बन्धित भएर भएको व्रत हो। यो पितृपक्षमा पर्ने सोह्र श्राद्धमा पर्ने एकादशी हो। त्यसै कारणले गर्दा विशेष कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो एकादशीको फल, सबै एकादशीको फल के हो भने मोक्षको अधिकारी बनाउने, भगवान विष्णुको लोकको प्राप्ति गराउने, भक्ति ज्ञान वैराग्यलाई वृद्धि गर्ने फल हो। तर यसको विशेष फल के भन्नुहुन्छ भगवान श्रीकृष्ण भने अधोयोनि गतानां च पितृणां गतिदायिनी। यदि हाम्रा कोही दिवंगत हुनुभएका पितृहरू कुनै कारणले गर्दाखेरि अगतिमा पर्नुभएको छ, दुःख पाइराख्नु भएको छ भने यस दिनका दिनमा व्रत उपासना गरेर त्यो पुण्य दान गरिदिनाले उहाँहरूलाई गति प्राप्ति हुन्छ भनेर भनेको छ। यहाँ के भनेको छ? तत्पिता गरुडारूढो जगाम विष्णु मन्दिरम भनेको छ। गरुडमा चढेर इन्द्रसेन महाराजका पिताजी वैकुण्ठ जानुभएको छ यही एकादशी व्रत गरिदिनाले। त्यति धेरै महिमा छ। अब के गर्ने, कसरी गर्ने, श्राद्ध परेका, एकछाकी परेका वा श्राद्ध नभएकाहरू कसरी अगाडि बढ्ने, त्यस सम्बन्धमा कुराकानी गरौँ। सर्वप्रथम जसको श्राद्ध छैन उहाँहरू निर्धक्क रूपमा जसरी पहिला पहिला एकादशीको नियमहरू गर्नुहुन्थ्यो, दशमीका साँझमा शुद्धि राख्ने, बिहान उठ्ने, नुहाइधुवाइ गरेर अगाडि बढ्ने त्यो कर्म। अब जसको श्राद्ध परेको छ, त्यस कारणले गर्दा एकादशीका दिनमा जसले श्राद्ध गर्दै हुनुहुन्छ यस्ता महानुभावहरूले यस दिनका दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर स्नान गरेर व्रतको सङ्कल्प लिनु पर्दछ। यो नित्य व्रत हो, एकादशीको व्रत नित्य व्रत हो, छोड्न मिल्दैन। व्रतको सङ्कल्प लिनु पर्दछ। यहाँ भगवान श्रीकृष्णले एकादशी महात्म्यमै के निर्देशन गर्नुभएको छ भने मध्याह्नकालमा, अपराह्नकालमा पितृहरूको श्राद्ध गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनु भनेर आदेश गर्नुभएको छ। व्रत छोड्न मिलेन, तर भोलि गएर मैले मात्रै भोजन गर्नेछु भनेर बिहानको सङ्कल्पमा भन्नुपर्दछ भन्नुभएको छ। हे पुण्डरीकाक्ष नारायण, आज मेरा पिताजीको श्राद्ध भए तापनि मैले भोलि मात्रै गएर भोजन गर्नेछु भनेर सङ्कल्पमा भन्नु पर्यो। र यति गरिसके श्राद्ध जब हजुरले दिउँसोको सक्नुहुन्छ, श्राद्ध सकिसके पछाडि जो पितृशेष हुन्छ त्यो पितृशेषलाई चाहिँ भोजन नगर्नुहोस्। पितृशेष नखाए दोष लाग्छ भनेको छ, तर भगवानले के उपाय बताउनु भयो? पितृशेषम समाग्राय गवे दद्यात विचक्षण भनेर भन्नुभयो। अर्थात् सुँगेर हामीले गाईलाई दिने वा अन्यलाई दिने गर्नुपर्दछ। तत्पश्चात हजुरले भगवान शालिग्रामको रूपमा वा कुनै पनि भगवानका फोटा, मूर्ति, तस्बिरका सामुन्नेमा विधिवत रूपमा धूप दीप नैवेद्यद्वारा भगवान श्री नारायणको यस दिनका दिनमा सेवा पूजा आराधना गर्नुपर्दछ भनेर आदेश गर्नुभएको छ।
जसले पितृ उद्धारका लागि होस् वा सामान्य एकादशीको व्रतलाई अगाडि बढाउनु भएको छ, श्राद्ध परे पनि यस दिनका दिनमा हामीले पूजा आराधना गर्नुपर्दछ भनेर आदेश गर्नुभएको छ। यसरी हामीले श्राद्ध परेकाहरूले यस दिनका दिनमा यसरी अगाडि बढ्नुहोला। एक छाकी परेका जनहरूले के गर्नुहोला भने बिहान उठेर नुहाइधुवाइ गरेर भगवान ऋषिकेश अर्थात् भगवान नारायणको यस दिनका दिनमा सेवा पूजा आराधना गर्ने हैन। श्राद्ध एक छाकी परेका दिनमा रातो टीका प्रयोग गर्नुहुन्न भने ठिक छ, पहेँला चन्दन फूल पुष्पहरू अर्पण गरेर घन्टी शङ्ख नबजाइकन पनि हजुरले पूजा आराधना गर्न सक्नुहुन्छ, गर्नुहोला। र फेरि स्नान गरेर हजुरले म एक छाकी बसेँ भनेर अगाडि बढ्नु, पुरुषहरूले कपाल खौरिन छ भने कपाल खौरिनु, यस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ एक छाकी परेका जनहरू। यसरी हजुरहरू अगाडि बढ्नुहोला। अन्य व्यक्तिहरू, सामान्य व्यक्तिहरू हजुरहरूले बिहानै पूजा आराधना गर्ने, शङ्ख घन्टी बजाउने, आराधना गर्ने, भजन गर्ने, कीर्तन गर्ने गरेर अगाडि बढ्नुपर्छ। अब यस दिनका दिनमा कसरी पूजा गर्ने भन्दाखेरि हामीले पूजा सामग्रीहरू तयार गरेर दियो गणेश कलशको पूजा गर्ने र कलशको पूजा गरेपछि अगाडिपट्टि भगवान नारायणका फोटा मूर्ति तस्बिरमा पञ्चामृतले स्नान गराइदिने हैन, भगवानलाई चाहिँ पूजपास गरेर हैन, भगवानको राम कृष्ण स्वरूप यस्ता स्वरूपमा, तर शेष नागमाथि सुतिरहनु भएको स्वरूपको पूजा हामीले गर्नु हुँदैन, किनकि भगवान अहिले शयन गरिराख्नु भएको छ, एक रूपबाट भगवान यो रूपमा सुत्नु भएको छ। त्यस कारणले गर्दा शेष शय्यामा रहनुभएका भन्दा पनि उभिएका बस्नुभएका हैन अन्य रूपहरूमा भगवानको कृष्ण रूपको पूजा आराधना गर्नु उत्तम हुनेछ। यसरी गर्नु र भगवानका दिव्य कथा हामीले राखिदिएका हुन्छौँ। बिहानैबाट श्राद्ध एक छाकी जे भए पनि कथा सुन्नुहुन्छ, घरमा बजाउनु होला, सुन्नुहोला। असाध्यै ठुलो महिमायुक्त व्रत रहेको छ। र यस दिनका दिनमा सामान्य व्यक्तिहरूले पनि सोह्र श्राद्धमा लसुन प्याज माछा मासु खानुभएको छैन, तथापि यस दिनका दिनमा विशेष रूपमा लसुन प्याज माछा मासु नखाने, व्रत बसेकाहरूले हैन अन्न नखाने, पितृप्रसादहरू कोही श्राद्ध खान गएका छौँ भने सुँघेर हामीले गाईलाई दिने, अन्यलाई दिने, नखाने गर्नुपर्दछ। र एक छाकी बसेकाले त एक छाक त खानै पर्छ अरे, दोष लाग्छ भन्ने लाग्छ भने सुँघेर हजुरले अरूलाई दिने, वस्तुभाउलाई दिने कर्म गर्नुपर्दछ, तर भोजन गर्न हुँदैन। र यहाँ रात्रि जागरण गर्नु भनेको छ साँझको समयमा, जसले पितृ उद्धारका लागि विशेष गर्दै हुनुहुन्छ उहाँहरूले रात्रि जागरण सकभर 12 बजेसम्म बस्ने, भजन कीर्तन ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप कीर्तन आदि कर्महरू गर्नुपर्दछ। गरिसकेपछि हामी शयन गर्ने र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर भगवान विष्णुको पूजा आराधना गर्ने र चाहिँ एकजना भए पनि ब्राह्मणलाई सिद्धदान गर्ने वा एकजना ब्राह्मणलाई भोजन गराउने प्रयत्न हामीले गर्ने। विदेशमा हुनुहुन्छ भने मैले गर्नेछु भनेर भावना गर्ने, सङ्कल्प गर्ने र समय परिस्थिति अनुसार गर्न पनि सकिन्छ। अचेल विविध माध्यमबाट, अनलाइन माध्यमबाट पनि गुरुहरूको सेवा गर्न सक्ने माध्यम बनेका छन्। आफ्नो इच्छा अनुसार अगाडि बढ्न सक्ने क्षमता, अवस्था र इच्छा हुनुभएका जनहरू। यसरी गरिसके पछाडि हामीले नबोलिकन भोजन गर्नु भनेको छ। बिहान कति बजेबाट पारण गर्ने भने बिहान 7:25बाट 9:51 भित्रमा हजुरहरूले द्वादशी पारण गर्न सक्नुहुनेछ र पारण गरिसके पछाडि नबोलिकन हजुरहरूले भोजन गरेर अगाडि बढ्न सक्नुहुनेछ। द्वादशीका दिनमा श्राद्ध भएकाहरूले श्राद्ध सकिसके पछाडि मात्रै पारण गर्नुहोला। द्वादशीका दिनमा जसको श्राद्ध छ उहाँहरूले बिहानको समयमा पूजा नगर्ने, बेलुका श्राद्ध सकिसकेपछि पूजा गरेर बल्ल पारण गर्नुहोला। यसरी हजुरहरू अगाडि बढ्नुहोला। र हामीलाई यो 16 दिनी महालक्ष्मी व्रतको सम्बन्धमा र आफ्ना पितृहरूको उद्धार होस्, पितृहरूको आशीर्वाद प्राप्त होस् भन्ने ध्येयले असाध्यै श्रद्धा र प्रेम गरेर धेरै भक्त सज्जनहरूले आफ्ना पितृका नाममा र महालक्ष्मीको प्रसन्नताका लागि दान पुण्य गर्नुभएको छ। यस्ता दानवीर दाताहरूको जय जय होस् भन्ने कामना गर्दै हामीसँग हुनुहुन्छ बसन्त चापागाईजी हुनुहुन्छ काठमाडौँबाट। उहाँले हामीलाई पितृहरूको उद्धारार्थ भनेर आफ्नो पिताजीको तिथिमा हाम्रा लागि दान पुण्य पठाउनु भएको थियो। उहाँका पितृहरूको उद्धार होस्, भगवान सदैव सान्निध्य रहुन्, महालक्ष्मीको कृपा होस्। म भगवानसँग प्रार्थना गर्न चाहन्छु र शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु। यसरी नै हरिहर लामिछानेज्यू नवलपरासीबाट उहाँले महालक्ष्मीको व्रतको समापनको सम्बन्धमा त्यसै गरी आएर महालक्ष्मीको प्रसन्नताका लागि पठाउनु भएको थियो। उहाँले पनि ठुलो धनराशि हामीलाई प्रदान गर्नुभएको छ। मङ्गल होस्, लक्ष्मीको आशीर्वाद होस्, पितृहरू प्रसन्न रहनुहोस्, आशीर्वाद छ। यसै गरी हुनुहुन्छ शान्ता रायमाझीज्यू गोल्मीबाट, उहाँले पनि आफ्ना पितृहरूको प्रसन्नताका लागि, पितृहरूको तृप्तार्थ हामीलाई दान पठाउनु भएको छ। उहाँको पनि जय जय होस्, पितृहरूको उद्धार होस्, भगवान्सँग म कामना गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ धर्मप्रेमी समाजसेवी व्यक्तित्व हुनुहुन्छ, विदेशको भूमिमा रहेर पनि आफ्नो धर्म संस्कृति भगवान्प्रति असाध्यै आस्था राख्ने गोचना प्रधानज्यू सिङ्गापुरबाट हुनुहुन्छ। हामीलाई निरन्तर पहिलेदेखिबाट धेरै पटक धनराशिहरू हामीलाई दानको रूपमा पठाउनु भएको छ। असाध्यै भक्तिमती हुनुहुन्छ। यस्तै भक्तिमती गोचना प्रधानज्यूको भक्ति ज्ञान वैराग्य अझै बढ्दै जाओस्। विदेशको भूमिमा रहेर पनि यस्तो श्रद्धा भक्ति हजुरले गर्नुभएको छ, साँच्चै नै हजुर धन्य हुनुहुन्छ। हजुरको यो निरन्तरता, यो आध्यात्मको यात्रा परम उचाइमा पुगोस्, हजुरहरूका पितृहरू प्रसन्न हुन्, महालक्ष्मीको सदैव हजुरलाई कृपा प्राप्ति होस्। म भगवान्सँग यही कामना गर्दै हजुरले गर्नुभएको दान पुण्यको अनन्य अनन्य धन्यवादका साथमा शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ सन्तराम सापकोटाज्यू बागलुङबाट, उहाँले पनि पितृहरूको उद्धारार्थ भनेर हामीलाई श्राद्धको दिनमा ठुलो धनराशि हैन पितृभोजनका लागि भनेर पठाउनु भएको थियो। उहाँका लागि पनि धेरै धेरै आशीर्वाद छ। पितृहरूको उद्धार होस्, भगवान् सदैव हजुरदेखि प्रसन्न हुनुहोस्, यही भगवान्सँग कामना गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ महालक्ष्मी श्रेष्ठज्यू, उहाँ कुपन्डोल काठमाडौँबाट हुनुहुन्छ। उहाँले पनि हामीलाई ठुलो धनराशि दानको रूपमा पठाउनु भएको छ। यस्तै भक्तिमती माताजीको अझै भक्ति ज्ञान वैराग्य बढ्दै जाओस्, भगवान्सँग म यही कामना गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगति र पितृहरूको प्रसन्नता प्राप्ति होस्, यही पुनः भगवान्सँग कामना गर्दै शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु। उहाँहरू रहनुभयो दानवीर दाताहरू, हामीलाई निरन्तर हेरिरहनुहुन्छ, सुनिरहनुहुन्छ, हाम्रो लागि कल्याण चिताउनुहुन्छ, हाम्रो शुभ चिताउनुहुन्छ, हाम्रा भिडियोहरूलाई सेयर गर्नुहुन्छ। हजुरहरू पनि हाम्रा लागि महान दानवीर दाता हुनुहुन्छ। हजुरहरूलाई पनि हार्दिक हार्दिक नमन तथा हजुरहरूका पितृहरूको पनि उद्धार होस्, महालक्ष्मी भगवती हजुरहरूदेखि प्रसन्न हुनुहोस् भन्ने कामना गर्दै हाम्रा प्यारा प्यारा दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हामीले एकादशी महात्म्यको कथा पनि प्रस्तुत गर्नेछौँ। आउने दिनका चाडपर्वहरूको जानकारी पनि प्रस्तुत गर्दै जानेछौँ। केही जिज्ञासाहरू भएमा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र हामीलाई वाट्सएपमा सोध्न पनि सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री महालक्ष्मी नमः। ओम नमो भगवते वासुदेवाय।